सबैजनालाई नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो सबै छ युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन, लाइक गर्नु भएको छैन भने कृपया लाइक सब्स्क्राइब गरिदिनु होला। आज म तपाईहरुलाई आफ्नै पर्सनल युट्युब च्यानल बनाएर आफूले जति पनि बनाएका युट्युब च्यानल, आफूले जति पनि बनाएका भिडियोहरू, खिचिएका भिडियोहरू हालेर युट्युब च्यानलबाट कसरी आम्दानी लिन सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु र कसरी युट्युब च्यानल बनाउने भन्ने कुरा पनि म तपाईहरुलाई देखाउन गइरहेको छु। त्यो युट्युब च्यानल बनाएपछि कसरी भिडियो अपलोड गरेर आम्दानी लिन सकिन्छ भन्ने कुरा पनि म देखाउन गइरहेको छु। तपाईहरुले मेरो भिडियो ध्यान दिएर हेरिदिनु होला ताकि तपाईले पनि युट्युब च्यानल बनाएर आम्दानी गर्न सकियोस्। सर्वप्रथम तपाई ब्राउजरमा जानुहोस् र ब्राउजरमा गएर तपाईले युट्युब खोल्नुहोस्। तपाईले युट्युब खोल्न साथ तपाईले यहाँ यस्तो यस्तो देखिनेछ अनि तपाईले यहाँ साइन इन को अप्सन देख्न सक्नुहुनेछ। यहाँ साइन इन को अप्सन यहाँ तपाई देख्न सक्नुहुनेछ। साइन इनमा क्लिक गर्नुपर्ने हुन्छ तपाईले। मसँग यहाँ धेरैवटा जिमेल आइडीहरू छ, त्यसैले म यहाँ कुनै एउटा जिमेल आइडी युज गर्छु। यदि तपाईले जिमेल आइडी तपाईसँग छैन भने तपाईले जिमेल आइडी पनि बनाएर युज गर्न सक्नुहुनेछ। म तपाईलाई यो जिमेल आइडी कसरी बनाउने, यदि तपाईलाई जिमेल आइडी बनाउन आउँदैन भने म तपाईलाई जिमेल आइडी कसरी बनाउने भन्ने कुरा पनि देखाउन गइरहेको अर्को भिडियोमा म देखाउने छु। तपाईले युट्युब च्यानल मोबाइलमा पनि बनाउन सक्नुहुनेछ। तपाईले मोबाइलमा पनि युट्युब च्यानल बनाएर मोबाइलबाटै भिडियो अपलोड गरेर पनि तपाईले आम्दानी लिन सक्नुहुनेछ। म मोबाइलको लागि पनि पछिल्लो भिडियोमा ल्याउने छु। आजलाई म ल्यापटप पिसीबाट कसरी युट्युब च्यानल बनाएर आर्थिक लाभ लिन सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। म यहाँ वाइबा राजेन्द्र भन्ने जिमेल आइडीबाट युट्युबमा युट्युब च्यानल खोल्दैछु। म साइन इन गर्दैछु। यहाँ यसरी अहिले यस्तो देख्न सक्नुहुनेछ तपाईँले यहाँ साइन इन भइसकेको छ, लगइन भइसकेको छ। अब तपाईँले यहाँ गएर क्रिएटर स्टुडियोमा जानुहोस्। तपाईँले यहाँ क्रिएट ए च्यानल भन्ने अप्सन देख्न सक्नुहुनेछ। क्रिएट ए च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ राजेन्द्र वाइबा भनेर आएको छ। तपाईँले यहाँ छुट्टै नाम राख्न सक्नुहुनेछ, जस्तै म विकास भनेर राख्छु, विकास वाइबा। यहाँ विकास वाइबा भनेर म एउटा युट्युब च्यानलको नाम राख्न चाहन्छु। Create channel. तपाईँको युट्युब च्यानल बनिसकेको छ। यो तपाईँको यहाँ विकास वाइबा 0 सब्सक्राइब भनेर तपाईँको यहाँ युट्युब च्यानल बनिसकेको छ। अब तपाईँले च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले च्यानल देख्न सक्नुहुनेछ। तपाईँको यहीँ अहिले मोनिटाइज, तपाईँको युट्युबको मेन पार्ट भनेको मोनिटाइजेसन हो। यहाँ मोनिटाइजेसन इनेबल भएको छैन। एकछिनमा हामी यसलाई पनि इनेबल गर्नेछौँ। तपाईँले चाहिँ एउटा भिडियो, तपाईँले कुनै पनि भिडियो अपलोड गरेर तपाईँले 4000 भ्युज र 1000 सब्सक्राइब भएपछि तपाईँले आम्दानी गर्न थाल्नुहुनेछ। तपाईँले यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ भेरिफाई, तपाईँले यहाँ कोड नम्बरको आवश्यकता पर्छ। तपाईँले चाहिँ कुन कोड नम्बर टेक्स्ट मार्फत र भोइस मार्फत दुवैबाट प्राप्त गर्न सक्नुहुनेछ। यहाँ चाहिँ म टेक्स्ट मार्फत प्राप्त गर्न चाहन्छु। जस्तै म मेरो नम्बर राख्छु 98। Has been associated with two main accounts. मेरो यो नम्बर धेरै नम्बरहरूमा, धेरै युट्युब च्यानलमा युज भइसकेको छ, त्यही भएर म मेरो यो अर्कै युट्युब च्यानलहरूमा पनि युज भइसकेको छ, त्यसैले म यसलाई मेरो नम्बरलाई अहिले म यसलाई स्किप गर्न चाहन्छु। तपाईँलाई यहाँ एउटा भेरिफिकेसन कोड नम्बर आउनेछ। तपाईँ त्यो भेरिफिकेसन कोड नम्बर राखेर तपाईँले सेभ गर्नुपर्ने हुन्छ। अहिले मैले यो स्टेपलाई स्किप गरिदिन्छु किनभने मेरो धेरै पटक युज मेरो नम्बर युज भइसकेको छ। अब अनि त्यसपछि तपाईँको यहाँ भेरिफाइड भनेर देखाउँछ। तब तपाईँले कोड नम्बर राखेर तपाईँले सेभ गर्नुहुनेछ। तपाईँको अब तपाईँले मोनिटाइजेसनलाई इनेबल गर्नको निम्ति तपाईँ यहाँ अब एडभान्समा जानुपर्ने हुन्छ। तपाईँले यहाँ कन्ट्री चेन्ज गर्नुपर्ने हुन्छ। नेपालमा यो सेवा उपलब्ध छैन, त्यसैले हामी कन्ट्री चेन्ज गर्छौँ। जस्तै म चाहिँ अब यहाँ के राख्न चाहन्छु भने, जस्तै म यहाँ चाहिँ इन्डिया राख्न चाहन्छु। तपाईँले अरू कन्ट्रीमा पनि चुज गर्न सक्नुहुनेछ। तपाईँले यहाँ च्यानल किवर्ड राख्न सक्नुहुनेछ, जस्तै विकास वाइबा भनेर तपाईँले यसरी राख्नुहुनेछ। अनि त्यस पश्चात तपाईँले यहाँ गएर सेभ गर्न सक्नुहुनेछ। फेरि तपाईँ च्यानलमा जानुहोस्। तपाईँको मोनिटाइजेसन अहिले हेर्नुहोस्, अहिले मोनिटाइजेसन तपाईँको इनेबल भनेर देखाएको छ। अब तपाईँले इनेबलमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको यहाँ चारवटा अप्सनहरू छ, तपाईँले ती चारवटा अप्सनहरूलाई पुरा गर्नुपर्ने हुन्छ। स्टार्ट वानमा पहिला जानुहोस्। तपाईँले आवश्यक परेको खण्डमा तपाईँले यिनीहरू पढ्न सक्नुहुनेछ। म चाहिँ नपढिकन सबैलाई टिक लगाइदिन्छु अनि I accept भन्ने ठाउँमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ अब नेक्स्ट बटनमा गएर यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले विकास वाइबाट भन्नुभएको हो, त्यही भएर विकास वाइबामै म राख्न चाहन्छु। यसरी यसरी खोलिनेछ। तपाईँले यहाँ IS गर्नुपर्ने हुन्छ। यसमा नेपालै राख्नुपर्ने हुन्छ। तपाईँले यसमा पनि क्लिक गर्नुहोस् र क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। अब तपाईँको यहाँ गुगल एडसेन्स खोलिनेछ। यहाँ चाहिँ तपाईँले एकदमै करेक्ट, तपाईँको करेक्ट एड्रेस राख्नुपर्ने हुन्छ। यदि तपाईँले करेक्ट एड्रेस नराखेको खण्डमा पछि तपाईँलाई अप्ठ्यारो पर्न सक्नेछ। त्यसैले तपाईँले यहाँ चाहिँ एकदमै करेक्ट एकाउन्ट एड्रेस राख्नुपर्ने हुन्छ। विकास वाइबा, जस्तै तपाईँ कहाँ हुनुहुन्छ त्यहाँको एड्रेस राख्नुपर्ने हुन्छ। जस्तै म बनेपा भनेर राख्न चाहन्छु, बनेपा। यसमा चाहिँ तपाईँले जस्तै आफ्नो नागरिकताको ठेगाना पनि राख्नुहुन्छ। काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, बनेपा। पोस्टल कोड तपाईँ जहाँ हुनुहुन्छ त्यहीँको राख्न सक्नुहुनेछ। म चाहिँ अहिले बनेपाको राख्न चाहन्छु। Postal code of Banepa. तपाईँले यो नम्बर कपी गरेर अब यहाँ पेस्ट गर्नुहोस्। तपाईँको नम्बर राख्नुपर्ने छ। अनि तपाईँले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। तपाईँको 3 नम्बर 2 नम्बर पनि पुरा भयो। अब 3 नम्बरमा गएर हेर्नुहोस्, तपाईँले यहाँ अब सेभ गरिदिनुहोस्।
तपाईको सबै स्टेप पुरा भइसकेको छ। अब तपाईले कुनै पनि भिडियो अपलोड गरेर तपाईले अब युट्युब च्यानलबाट पैसा कमाउन सक्नुहुनेछ। तपाईलाई भिडियो अपलोड गर्न आउँदैन भने पनि म भिडियो कसरी अपलोड गर्ने त्यो पनि म तपाईलाई पछिल्लो भिडियोमा सिकाउने भिडियो ल्याउने छु। तपाईले त्यो कृपया मेरो भिडियोलाई, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि तपाईले त्यस्ता थुप्रै भिडियोहरू हेरेर युट्युब च्यानलबाट आर्थिक लाभ लिन सकियोस्। तपाईलाई अब म मेरो एकाउन्ट देखाउन चाहन्छु, मेरो युट्युब च्यानल हेर्नुस्, मेरो यस्तो छ। मैले मेरो अहिलेसम्म कति भिडियो मैले हाले अपलोड गरेर मैले पनि भर्खर भर्खरै युट्युब च्यानल खोलेको हो। मैले पनि धेरै भिडियोहरू राख्न पाएको छैन। मेरो पनि अहिले जम्मा कति 353 भ्युज 21 सब्सक्राइबर पुगेको छ। यसरी तपाईले हेर्न सक्नुहुनेछ। यो एस्टिमेटेड रेभिन्यू भएको मेरो पनि $1 पनि भएको छैन, 16 सब्सक्राइबर यस्तरी देखाइरहेछ। कृपया मेरो भिडियोलाई तपाईहरुले लाइक सब्सक्राइब गरिदिनु होला। म तपाईहरुलाई अर्को पछिल्लो भिडियोहरू पनि ल्याउने छु। आजलाई यति नै, धन्यवाद।